प्रधानमन्त्री हुँदै गर्दा कालीकोटमा गाडी दुर्घटना भयो, केपी ओलीले भन्नुभयो अलक्षिणा सरकार। बाढी आयो, बाढी पहिरोले मान्छे बगायो, केपी ओलीले भन्नुभयो अलक्षिणा शेरबहादुर देउवा। आज यही मञ्चबाट भन्न चाहन्छु, अलक्षिणा नेपाली काङ्ग्रेस होइन। आज काङ्ग्रेस अलक्षिणा भएको भए 15 साउनको झरीमा पानी पर्थ्यो, परेन। काङ्ग्रेस अलक्षिणा भएको भए आज टन्टलापुर घाम लाग्थ्यो, लागेन। त्यसैले आज बङ्गलादेशमा पढ्ने नेपाली छोरीहरूलाई, नेपाली दिदीबहिनीहरूलाई तथा नाम गाली गर्ने तथा नाम बोल्ने शेरबहादुर तामाङहरू, दुर्गा प्रसाईहरू, तिनलाई संरक्षण गर्ने केपी ओलीहरू अलक्षिणा हुन् भन्ने कुरा इतिहासले प्रमाणित गर्नेछ। नेपाली दिदीबहिनीहरूलाई तथा नाम बोल्ने नेकपाका मान्छेहरू अनि कञ्चनपुरमा बलात्कृत भएका छन्। 14 वर्षीय बालिका, हिजो मात्रै सिन्धुपाल्चोकमा 9 वर्षीय बालिका बलात्कृत भएका छन्। हामीलाई शङ्का लागेका छन्, कतै त्यता केपी ओलीका मान्छेहरू घुसे कि भन्ने हामीलाई शङ्का लागेका छन्। त्यसैले आज सबै कुराको मूल्य वृद्धि भएको छ। 90 रुपियाँको पेट्रोल 115, 70 रुपियाँको डिजेल 100 पुगेको छ। सबै चिजमा खाद्य पदार्थमा 25% मूल्य वृद्धि भएको छ। सबै कुराको मूल्य वृद्धि बनाउने, तर किसानले दुःख गरेको दुधको मूल्य 6 रुपियाँ घटाउने नालायक ओली सरकार। त्यसैले सबै किसानहरूले चालेको आन्दोलनको पक्षमा नेपाली काङ्ग्रेस साथ दिन्छ। र आज तपाईँहरू जुन ढङ्गबाट उत्साहित भएर आउनुभएको, सबै चितवनभरिबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, मजदुर साथीहरू, हामीले फेरि भन्छौँ, मजदुरलाई गोली हान्ने कुराको काङ्ग्रेस सदैव विरोध गर्छ। कहीँ कतै हामी त्यो कुरामा साथ दिन सक्दैनौँ। त्यसैले नेपाली काङ्ग्रेसले चालेको अभियानमा आज तपाईँहरू जसरी सडकमा आउनुभएको छ, मजदुर र किसानले चालेको अभियानमा काङ्ग्रेस सदैव तपाईँहरूको साथमा रहने विश्वास दिलाउँदै आजको सभामा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेस चितवनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै यो सभा यही समापन भएको घोषणा गर्छु। जय नेपाल।